दीपावलीको मिनी मेला organize by Youth Rising Sporting Club Teesta Valley दोकान गाउँको तत्त्वावधानमा सम्पन्न भइरहेको यो मिनी मेलामा आज विशिष्ट अतिथिको रूपमा दार्जिलिङका ख्यातिप्राप्त फेसबुक कन्टेन्ट क्रिएटर साथसाथै युथ आइकन राइजिङ बोइज भक्ते भाइको टिमलाई यहाँनिर निमन्त्रणा दिएका थिए र उक्त निमन्त्रणालाई स्वीकार गर्दै भक्ते भाइको टिम टिस्टा भ्यालीको यस रङ्गशाला भवनमा प्रवेश गरिसकेका छन्। केही क्षणमा उहाँहरूको उपस्थिति दर्शकवृन्दले यति बेलासम्म उहाँहरूलाई पर्खेर बसिरहेका छन्। उहाँहरूको उपस्थितिको धेरै आतुर भइरहेछ।
र हाम्रो जति पनि सदस्य मेम्बर्सहरू हुनुहुन्छ 11 जना प्लिज स्टेजमा आएर।
उहाँका समस्त टोली राइजिङ बोइज एन्टरटेनमेन्टका सम्पूर्ण टिम एन्ड टिम लिडर भक्ते एन्ड ग्रुपलाई चाँडो गरेर मञ्चमा यहाँ ब्याकडोर एन्ट्री भइरहेको छ र कमिटीका भक्ते एन्ड राइजिङ बोइज एन्टरटेनमेन्ट र भाइ कटलेस दिएर पनि म यहाँ रेडी बसिदिन अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमको मेन इभेन्ट भक्ते एन्ड ग्रुप हजुरहरू समक्ष उपस्थित भइसकेका छ र म यो स्टेज मञ्च अब उहाँहरूलाई साझा गर्न लागिरहेको छु र त्यसभन्दा अगाडि हामी आयोजक समितिको तर्फबाट केही फर्मालिटिज गर्न गइरहेका छौँ र हाम्रो खदाहरू तयार पारिदिने, खदा माला कहाँ छ रेडी गरिदिने अनुरोध गर्न चाहन्छु आयोजक समितिका भाइहरूलाई। र भक्ते भाइको क्रेज यति साह्रो सोसियल मिडिया सेन्सेसन त्यसै भयो नि, भएको चाहिँ होइन है। र प्रथमपल्ट टिस्टा भ्यालीमा हामीलाई उहाँलाई स्वागत गर्न पाउँदा हामी अति नै हर्षित छौँ र उहाँको सिग्नेचर सलाम एकपल्ट भाइलाई सम्पूर्ण दर्शकहरूलाई म भाइको सिग्नेचर सलाम गरिदिने अनुरोध गर्न चाहन्छु। भक्ते अनि ग्रुपका यो एकदमै सिग्नेचर सेल्युट गर्दै हामी फर्मालिटिज गर्न गइरहेका छौँ। खदा अर्पण, खदामालाको बन्दोबस्त गरिदिने चाँडो गरेर, किन टाइम एकदमै गइरहेको छ। प्रमुख कलाकार भक्ते भाइ अनि राइजिङ बोइजका एन्टायर टिमलाई खदामाला गरेर जोरदार स्वागत गर्न लागिरहेका छौँ, गर्नेछौँ। र उहाँलाई पनि यहाँ भाइहरूसँगै पङ्क्तिबद्ध भएर बसिदिने अनुरोध गर्दै खदामाला अर्पण गर्ने कार्यक्रम म अब सुरु गरिदिने समयलाई एन्टायर टिमलाई स्वागत गरौँ जोरदार ताली बजाएर। ताली कम्ती भइरहेको छ हाम्रो भाइको क्रेज यत्तिको र उहाँको भाइको यो साक्षात्कार हुन पाउँदा टिस्टा भ्यालीमा हामी एकदमै गर्व महसुस गर्दै एन्टायर युथ स्पोर्टिङ क्लब उहाँलाई स्वागत गर्दै यो खदामाला अर्पण गर्ने कार्यक्रम सम्पन्न गरिरहेको छु। र सम्पूर्ण कमिटीको भाइहरूलाई म अब रेडी भएर बस्न यो भक्ते भाइको कार्यक्रमलाई अब अगाडि बढाइदिनको निम्ति यो धन्यवाद।
र नमस्ते सम्पूर्णमा, नमस्ते टिस्टा भ्याली तक्दा। सबैले के हो, जाडोले सेलेको कि निन्द्राले सेलेको हो? नमस्ते। आइ ठुलो गनाउनु पऱ्यो, यत्रो मान्छे 500 6जना, 500 600जना जस्तो मान्छे छ, खै क्राउडै छैन। नमस्ते। र तपाईँहरूलाई thank you so much. हामीलाई अब 11 बज्नै आँट्यो है, र 11:20 11 बजीसम्म हामीलाई पर्खेर बस्नुभएकोमा एकदम thank you so much. र अर्को thank you so much हाम्रो जुन चाहिँ अर्गनाइजरहरू हुनुहुन्छ है, उहाँहरूलाई एकदमै thank you so much. र सुरुमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ उहाँहरूको थिम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो youth rising supporting sporting क्लबको चाहिँ थिम चाहिँ के रहेछ भने लोकललाई है, भोकल फर लोकल, उहाँहरूलाई नै सपोर्ट गर्ने, भित्रकोलाई नै बाहिरको नल्याएर बाहिर भित्रकोलाई नै सपोर्ट गर्ने उहाँहरूको एउटा थिम रहेछ है। यो चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई है। र thank you so much सबैजना हाम्रो फलोवर्सहरू, जतिजना पनि हाम्रो फ्यान्सहरू हुनुहुन्छ सबैजनालाई thank you so much. र अब के गर्नुपर्ने त?
अब 11 पनि बज्यो, सुत्ने टाइम पनि भयो है। के अलिअलि अलिअलि हाँस्नु पर्ने हो? साँच्चै हो? ल सेवा र सबैजनालाई। र एकछिन चाहिँ हाँसौँ, 10-15 मिनट हाँसौँ, त्यहाँदेखि चाहिँ छुट्टी गरौँ ल। हुँदैन? कति 1 घन्टा? अनि भोलिदेखि ड्युटी जानु पऱ्यो नि सबैजना।
Thank you so much, तपाईँहरूले अहिलेसम्म पर्खिदिनु भयो हामीलाई है। र हामी पनि गार्डनबाटै हो, हामी पनि चिया बगानबाटै हो है, हामी यस्तै ठाउँबाट बिलङ गर्छौँ है। र thank you so much सबैजनालाई।
र अब एकछिन चाहिँ हाँसौँ है। र भक्ति भाइलाई पठाइदिनु स्टेजमा। कतिजना हुनुहुन्छ, कतिजना? तर म त यत्रोजना केटी मात्रै बेसी देखेँ त यहाँनिर त।
केटीहरू मात्रै ज्यादा रहेछ है, म त ज्यादा ज्यादा भएमा चाहिँ अब केटीहरू मात्रै देख्दैछु है।
भक्तिलाई माइक दिँदैछु म।
नमस्ते टिस्टा भ्याली, के छ खबर? सन्चै हुनुहुन्छ? सास फेर्नु हुँदैछ होला। फुक्टामा पाएको फेर्दै गर्नुहोस्। I love you Teesta valley. नमस्ते। अनि मेरो विशेष कारण मेरो आन्टिजहरूलाई पनि I love you. हाम्रो आन्टीहरूलाई चाहिँ यहाँबाट I love you. र अब हाँसौँ है, हाँस्ने कि नहाँस्ने, जाडो पनि भइरहेको छ हो, दुई यस्तो ठटाउनु पाएन, जिस्काएको नि फेरि हाँस्ने हो। ल
ए भक्ति यहाँ त,
हजुर,
यहाँ
को मर्यो
को मरेको छैन कि?
अन्त?
तँलाई चाहिँ आन्टीहरू किन मन परेको?
अनि अहिलेको जमानामा अन्त भर्खरको 16-17 वर्षको भन्दा त आन्टीहरूले दामी नकल पार्छ। अन्त
तँ त कन्या होइन नि।
कन्ने भएर चाहिँ के नि, कन्नेले चाहिँ आन्टी हेर्नु पाइँदैन, हाम्रो चाहिँ मन होइन।
अब मन भए पनि सन भए पनि अब कन्या भएर त कन्या हेर्नु पर्यो नि।
अहिले कन्ने भन्दा त आन्टी राम्री भएर हिँड्छ नि त। आन्टीहरूले त्यत्रो बिट गरिरहेको छ हिजो आजको भर्खरको बहिनीहरूलाई।
त्यो पनि ठिकै हो,
फेसबुकमा हेरे आन्टी नै, टिकटकमा हेरे आन्टी नै, युट्युबमा हेरे आन्टी नै, आन्टी आन्टी।
तर अन्त फेरि मन नदुखाइँदैन केटीहरूको। अन्त
को मर्यो?
केटीहरूको मन नदुखाइदिएन अन्त।
केटीहरूलाई पनि यहाँ राख्छु नि अन्त, यता पनि खाली छ
मुटु त एउटा पो हुन्छ त हौ।
होइन, यहाँ छ नि दुईटा, एउटा चाहिँ अस्ति ब्रोइलरको यसो सापाटमा आएको नि,
दुईटा मुटु, दुईटा मुटु।
दुईटा मुटु, एउटा आन्टीलाई एउटा भर्खरकोलाई।
त मा उयो रहेछस् है, मा गल्ती छाडा रहेछस् त्यसो भए त।
के किन हो त हामीले चाहिँ हेर्नु पाइँदैन? यो दुईटा आँखा दिएको चाहिँ के को लागि हो?
आन्टी बेसी नहेर अङ्कलले दिन्ला नि फेरि।
अङ्कलले यस्तो खाएर नालीमा हुन्छ हौ, उसलाई अचम्म त छैन, आन्टी हेरिबस्छु म, के मतलब छैन नि। I love you aunty.
मार्छ अङ्कलहरूले, अङ्कलहरू पनि त छ यहाँ
अङ्कल टमाट हुनुहुन्छ मलाई थाहा छ।
दिवालीले।
ह्याप्पी दिवालीले नि अहिले अङ्कलहरू त बिचरा कहाँ हुनुहुन्छ हौ, छैन।
देख्दैन त साँच्ची अङ्कलहरू त।
अङ्कलहरू त यस्तोमा पो होला, कस्तोमा भन्दा
कस्तो
यस्तोमा पो होला।
के तास
अँ फलास
तासतिर ठिक कुरा गरिस् तैँले, त्यतातिर बिजी हुन्छ।
हजुर हो होइन हजुर त्यतैतिर किन
अलिकति के सन्देश दिएन अङ्कलहरूलाई त।
अङ्कलहरूलाई खानु र तासमा मात्रै ध्यान दिनु, बुढी उठाएको थाहा पाउँदैन भन्छ। होइन
त्यस्तो भनेको होइन हौ, अलिक राम्रो सङ्केत दिएन।
ए यस्तो खानु हुँदैन, पिउनु पर्छ है, दबाईको रूपमा भनेको नि। दबाईको रूपमा भन्दा चाहिँ फेरि घरिघरि बिमार भइबस्नु चाहिँ पाएन। यस्तो नि
राम्रो सङ्केत दिएन भन्छु।
राम्रो त नि खानु हुँदैन है ल।
अङ्कलहरूको लागि सङ्केत चाहिँ राम्रो छ कि नराम्रो छ अहिले?
अङ्कलहरूको लागि अलिकति जोगिनुपर्छ, आन्टीहरू पुरा नक्कल गर्नु थालेको छ अहिले। सही हो हो।
हो, अलि याद त गर्नु पऱ्यो नि त है।
अलिकति अलिकति के को अलिकति पुरै पो याद गर्नुपर्छ त। फेरि न्युज आउँछ फेरि काइलाको बुढीलाई काइलाकै साथीले लग्यो अरे भन्ने कस्तो समाचार
थ्यात्तेरिका,
होइन। हाम्रोतिर चाहिँ त्यस्तै न्युजहरू मात्रै आउँछ नि त बेसी कि।
अहिले त फेरि नियम कानुन बनिएको छ नि त समाजमा।
कुन चाहिँ खानु पनि पर्ने नि,
अब एउटै गाउँमा अर्काको बुढी बिहा गऱ्यो भने फेरि त्यो घर समाजबाट पनि निक्लिने त्यस्तो नियमहरू पनि निक्लिसकेको छ नि त।
अनि सजिलो हो त अन्त। अरे अर्को दुनियाँ बसाउनु परेन अन्त।
के सजिलो?
म त तेरो बुढी पो उठाइदिउँ कि भने
ल अब यो कस्तो?
होइन, टङ स्लिप त्यसै को छ यो भनिदिउँ कि बिचरा अलिकति सरी मार्तोङ।
ल यो अर्काको बुढीको चाहिँ बेसी कुरा नगरौँ, धुला खाइन्छ होला है।
अर्काको बुढी मनपर्छ,
कुरै नगरौँ न, धुला खाइन्छ नि त अन्त।
खानु पनि तयार छ, मायामा त धुलाई खाने के के खाइन्छ खाइन्छ, यसो त खाइन्छ।
जाउँ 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 जाउँ।
जाउँ है।
लु तँलाई एउटा अफर दिन्छु, यहाँभरिमा को कुन चाहिँ केटी मन पऱ्यो भन् ल, तर आन्टी होइन है,
अब ए हो, अब तक्दामा कुन चाहिँ यहाँनिर टिस्टामा को चाहिँ नराम्री छ?
सबै राम्री नै छ त।
अन्त जाने भने त जाउँ पो सबै।
ए कहाँ जान्छ?
हाम्रो गाडी छँदैछ होइन,
त्यही त, कहाँ एउटा गाडीमा कहाँ आँट्छ अन्त?
किन हार्दैन तिमीहरूलाई बाहिर?
ए
तिमीहरू हिँडेको रहेछ, हामी यता।
सँगै साथीलाई चाहिँ बाहिर।
ल माया फेरिमा कोही कोही बेला हुन्छ नि त्यस्तोहरू, कहाँ हिँड्नु सक्दैनस् भयो होला कि यहाँदेखिको उता भर्खर थाहा पाइस्।
तँ मा घिनलाग्दो रहेछस् है, आजै थाहा पाउँदैछु।
अन्त तँ त झन् माया घिनलाग्दो छस्।
किन
यस्तो खानुको लागि मलाई कहाँदेखिको कहाँ हिँडाइस्, लास्टमा भट्टी बन।
कहाँ हिँड्ने यस्तो खानुको लागि यहाँसम्म ल्याइपुर्यायो त तक्दासम्म अन्त।
खानु पऱ्यो नि, यो खानु पऱ्यो नि।
छे यस्तो नराम्रो कुराहरू नगर हौ, म सिधा मान्छेलाई बिग्रिया
हजुर र नि अलिकति ल्याम्पै लगाइदिएको कि गोरै देख्यो होला आज त होइन।
एकदम गोरो गोरो देखेको छ यसलाई, यसलाई गोरो देखेको छ कि छैन?
एकदम
सुन्ने देखेको छ कि छैन?
चेहरा गोरो भएर नि भाइ बिल्ला बुढी के भएको थियो चिन्नै साह्रो परिसक्यो। तँलाई त छाङछुङ दिएको त होला कालो भएर, सेतो पर्दा होला फेरि म त कालो
ठिकै हो। को कालो म? ल ल ल यो आन्टी कुरा गरौँ, आन्टी कुरा नगरौँ।
हुन्छ।
ल जाउँ जाउँ जाउँ। मजा आयो। आन्टीको मात्रै कुरा गऱ्यो